प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, नवनियुक्त 6 मन्त्रीले सम्हाले पदभार। लुम्बिनीमा प्रतिफलमा आधारित अनुदान कार्यक्रम निष्प्रभावी, साना किसान लाभबाट वञ्चित। सिन्धुपाल्चोकमा विपदपूर्वको तयारी सुरु, 142 बस्तीमा भौगर्भिक अध्ययन, हरेक वडामा युवा परिचालन। र झापामा जग्गा वर्गीकरण गर्दा कृषि भूमि जोगाउने प्रयासै भएन, खेतीका लागि 9% मात्र जमिन। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लेखापढी व्यवसायीको आन्दोलनले मालपोत कार्यालय बाराको काम प्रभावित लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी सरकारले नीति तथा कार्यक्रम र बजेट पूर्व विज्ञ समूहसँग छलफल चलाएको छ। प्रदेश सरकारले आगामी बजेट तथा प्राथमिकताका विषयमा संघीय र प्रादेशिक विज्ञ समूहसँग छलफल गरेको हो। कृषि, ऊर्जा र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने विज्ञहरूले बताएका छन्। बजेटलाई कार्यान्वयनको लक्ष्यमा पुर्याउने, आर्थिक सङ्कटका बेला प्रदेशलाई बलियो बनाउन आन्तरिक स्रोतको पहिचान र उपयोगलाई जोड दिन पनि बहसमा सहभागी विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। कोशी प्रदेश योजना आयोगको उपाध्यक्षमा प्राध्यापक दिल्लीराम उप्रेती नियुक्त भएका छन्। उनले आजै शपथ लिएका छन्। नवनियुक्त उप्रेतीले शपथ लिएसँगै कोशी प्रदेशको आर्थिक अवस्थालाई के कसरी सुदृढ गर्न सकिन्छ त्यता ध्यान दिने बताए। उनले अहिले देशकै अर्थतन्त्र संकुचनमा रहेको बताएका थिए। बझाङको सुरुमा गाउँपालिकाको यार्सा सङ्कलन क्षेत्र धानसेरी हिमालमा हिम पहिरो गएको छ। हिम पहिरोमा 4 जना पुरिएको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी जागेश्वर भण्डारीले दिउँसो 1 बजेतिर हिम पहिरोमा यार्सा सङ्कलकहरू परेको जानकारी आएको र उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली त्यसतर्फ पठाइएको जानकारी दिए। एकजना घाइतेको उद्धार गरिएको र अरू 4 जना पहिरोमा पुरिएको खबरका आधारमा प्रहरी पठाइएको उनले बताएका छन्। कानुनी उल्झनका कारण नुवाकोटमा 1000 क्युफिट सालका काठ कुहिन थालेका छन् भने ढुवानीका 9वटा साधन कवाडी बन्दै गएका छन्। वन पैदावार सम्बन्धी कसुर तथा मुद्दा समयमै अनुसन्धान र फैसला नहुँदा यससँग सम्बन्धित मुद्दाका आरोपीका काठ र सवारी साधन कुहिने अवस्थामा पुगेका हुन्। वन ऐन 2076मा देखिएको क्षेत्राधिकार सम्बन्धी विरोधाभासका कारण प्रदेश सरकार मातहत रहेको डिभिजन वन कार्यालय नुवाकोटमा दर्ता भएका वन पैदावार सम्बन्धी मुद्दाहरू लामो समयदेखि थाती छन्, हामीसँग बाँकी नै छन्। लेखापढी व्यवसायको आन्दोलनले मालपोत कार्यालय बाराको काम प्रभावित, सेवाग्राहीलाई समस्या। र सिन्धुपाल्चोकमा विपदपूर्वको तयारी, 142 बस्तीमा भौगर्भिक अध्ययन, हरेक वडामा युवा परिचालन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलले नेपाली कंग्रेसका 4 र एकीकृत समाजवादीका 2 गरी 6 जना नयाँ मन्त्री नियुक्त गरेका छन्। नेपाली कंग्रेसबाट पुकार महर्जनलाई पर्यटन, उद्योग तथा सहरी मन्त्रालय, मसिना खड्कालाई वन तथा वातावरण र उत्तम जोशीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ भने रामकृष्ण चित्रकारलाई बिना विभागीय मन्त्री बनाइएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। त्यस्तै एकीकृत समाजवादीबाट राजेन्द्र मान श्रेष्ठलाई कृषि तथा पशुपक्षी र लक्ष्मण लम्साललाई श्रम, रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि नै माओवादी केन्द्रबाट मुख्यमन्त्रीमा शालिग्राम जमकटेल, भौतिक पूर्वाधार विकासमा युवराज दुलाल, सामाजिक विकासमा कुमारी मोक्तान र आन्तरिक मामिला तथा कानून मन्त्रालयमा गंगा नारायण श्रेष्ठ नियुक्त भएका थिए। त्यस्तै कंग्रेसका बहादुर सिंह लामाले आर्थिक मामिला तथा योजना र तीर्थबहादुर लामाले खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। अनुदान वितरणमा गैर किसान हाबी भएको गुनासो बढ्दै गएपछि लुम्बिनी प्रदेशमा प्रतिफलमा आधारित अनुदान कार्यक्रम सुरु गरियो। समान पहुँच बनाउने भनिए पनि प्रतिफलमा आधारित अनुदानमा साना किसान सहभागी छैनन्। सरकारले दिने कृषि अनुदानका लागि लेखा परीक्षण आवश्यक पर्छ, तर ठूला फार्म र सहकारी बाहेक अधिकांश किसानले लेखा परीक्षण नै गर्दैनन्।
अर्घाखाँचीका दीपक पाण्डे 3 वर्ष अघिसम्म पथ प्रदर्शकको काम गर्थे। कोरोना महामारीले पर्यटन क्षेत्र थलिएपछि 2077 साल यता बाख्रा पालन गरिरहेका छन्। अनुदानका लागि थुप्रै पटक आवेदन दिए पनि उनको फार्म छनौटमा परेन। उत्पादनका आधारमा अनुदान पाइने थाहा पाएका पाण्डेले बाख्रा थपेर लगानी बढाउँदा पनि गाउँमा त्यो प्रमाणित गरिदिने संयन्त्र छैन, जसले गर्दा उनी जस्ता अधिकांश किसान अनुदानबाट वञ्चित छन्।
हामीले बाख्रा पालन गरिरहेछौँ, त्यसको बिक्री वितरण पनि खसी बोका गरिरहेछौँ। त्यसको बिक्री वितरण गरेको अभिलेख चाहिँ स्थानीय तहले प्रमाणित गरिदियो भने हामीलाई त्यो उत्पादनमा आधारित अनुदान लिनको लागि सहज हुने थियो।
सहजीकरण गरेर कसरी सहुलियत पाउनुपर्छ या प्रोत्साहन गर्ने, यति क्याटेगोरी हाल्ने के यति दुध उत्पादन गर्नेलाई उत्पादनमा आधार, अरूलाई प्रोत्साहन गर्ने भनेर त्यसरी हिसाब गरिदिए राम्रो होला।
प्रतिफलमा आधारित प्रोत्साहन रकम दिँदा कर चुक्ता र लेखा परीक्षणलाई आधार बनाइएको छ। अघिल्लो वर्षको लेखा परीक्षण र कर चुक्ता गरेका संस्था वा कम्पनी चालु आर्थिक वर्षमा अनुदान पाउन योग्य मानिन्छन्। गत वर्ष दुध र मासु उत्पादकलाई मात्र अनुदान दिएकोमा यो वर्ष माछा, अन्डा र मह उत्पादन गर्ने समूह, सहकारी र कम्पनी समेत अनुदानमा सहभागी हुन सक्नेछन्। कृषितर्फ भने प्रमाणित गर्ने संयन्त्र नबनेकाले अनुदानको व्यवस्था छैन।
मासुको हकमा जाने हो भने 25 रुपियाँ प्रति किलो खसी बोका भेडा बाख्रामा हामी दिन्छौँ। सहकारीले वार्षिक 300 गोटा खसी बोका कारोबार गर्नुपर्ने हुन्छ र निजीले कम्तीमा 30 गोटा खसी बोका कारोबार गर्नुपर्ने हुन्छ।
सम्पूर्ण 109वटै पालिकामा त्यस्ता चाहिँ आधिकारिकता प्रमाण दिन सक्ने किसिमका बजारीकरण गर्ने सङ्घ संस्थाहरू निर्माण भएको अवस्था छैन र केही संस्थाहरू छन् विभिन्न पालिकाहरूमा। ती भएका पालिकाहरूमा कसरी गर्न सकिन्छ भनेर हामी चाहिँ एउटा पाइलट प्रोजेक्ट भन्छ, पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामी आउने आर्थिक वर्षमा चाहिँ हामी सुरु गर्छौँ।
अनुदानका लागि तराईका किसान वा सहकारीले मासिक कम्तीमा 7000 लिटर र पहाडको हकमा 3000 लिटर दुध उत्पादन गरेको हुनुपर्छ। दुधमा किसानले प्रति लिटर 2 रुपियाँ अनुदान पाउँछन्। मासुमा प्रति केजी 25 रुपियाँसम्म र महमा किलोको 15 रुपियाँ पाउने व्यवस्था छ। प्रदेशको कृषि मन्त्रालयले आर्थिक वर्ष 2077-78 मा 2 करोड 38 लाख, 78-79 मा 3 करोड 80 लाख र चालु आर्थिक वर्षका लागि 7 करोड रुपियाँ अनुदान दिएको छ। संरक्षित कृषि, प्रभावकारी प्राविधिक सेवा र सहुलियतमा समानता ल्याउने भने पनि प्रदेश सरकारले अनुदान प्रक्रियालाई सरल बनाउन सकेको छैन, जसका कारण लुम्बिनी प्रदेशका साना किसानले प्रतिफलमा आधारित अनुदान कार्यक्रमबाट लाभ लिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
यस वर्षको मनसुन जेठ 27 गते सुरु हुँदैछ। अघिल्लो वर्षभन्दा कम वर्षा हुने अनुमान गरिएको भए पनि प्राकृतिक विपदको चपेटामा परिरहने सिन्धुपाल्चोकमा यसपालि जोखिम कम गर्ने पूर्व तयारी सुरु भएको छ। स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले विपदजन्य सामग्रीको संकलनसहित जोखिम न्यूनीकरणको तयारी थालेका हुन्।
भौगोलिक अवस्था कमजोर हुँदा वर्षेनी बाढी, पहिरो र प्राकृतिक विपदको सङ्कटग्रस्त क्षेत्र हो सिन्धुपाल्चोक। यहाँ पहिरो र जलजन्य विपदका घटना हुने र धनजनको क्षति हुने गर्छ। मनसुन नजिकिँदै गएपछि विपदपछिको खोज तथा उद्धार, राहतका लागि त्रिपाल, टेन्ट, खाद्यान्न र प्रत्येक वडामा 10 जना स्थानीय युवा परिचालन गरी पूर्व तयारी थालिएको छ।
प्रत्येक वडामा 10-10 जना युवा साथीहरूलाई चाहिँ हामीले तालिम दिएर सेना आर्मीसँगै राखेर तालिम दिएर हामीले चाहिँ अहिले गाउँ वडा वडामा पठाइसकेको अवस्था छ।
विगतको विपद र त्यसबाट सृजित असरको अवस्था, जिल्लाको भौगोलिक अवस्था र जोखिम पहिचानको आधारमा भौगर्भिक अध्ययन हुँदैछ। 142 बस्तीमा भौगर्भिक अध्ययन भइसकेको समितिले जनाएको छ। जोखिम स्थलको पहिचान गर्ने तर बस्ती जोगाउन ध्यान नदिँदा सिन्धुपाल्चोकले वर्षेनी क्षति बेहोर्नु परेको भूगर्भविद बताउँछन्।
केही कार्यहरू गरेर जुन बस्ती सम्हाल्न सकिन्छ अथवा कुनै बस्ती चाहिँ सार्नु नै पर्ने भएमा, अन्यत्र सार्नु पर्ने भएमा जुन हामीले रिपोर्ट त्यसको आधारमा रिपोर्ट दिएका छौँ, त्यसको आधारमा चाहिँ केही कार्यान्वयन अहिलेसम्म नभएको अवस्थाले गर्दाखेरि चाहिँ यो जोखिम चाहिँ वर्षैपछि बढिरहेको र मनसुनमा अझै धेरै यस्तो जोखिमहरू देखिने भएको छ।
एकपछि अर्को प्राकृतिक विपत्ति भोग्दै आएको सिन्धुपाल्चोकलाई सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। 2071 सालको जुरे पहिरोदेखि सिन्धुपाल्चोकमा सुरु भएको प्राकृतिक विपत्ति निरन्तर छ। 6 वर्षदेखि भएको लगातारको प्राकृतिक विपत्तिले सिन्धुपाल्चोकमा 3790 जनाको मृत्यु भइसकेको छ भने अझै पनि 37 जनाको अवस्था अज्ञात छ। मानवीय क्षतिसँगै अर्बौंको भौतिक क्षति पनि भएको छ।
उद्धार तथा राहत प्रक्रियालाई अगाडि बढाउन सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल प्रहरीलाई तयारी अवस्थामा राखिएको र अभ्यासका कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
विपदको पूर्व तयारीका लागि सिन्धुपाल्चोकमा सुरु गरिएको कार्यले विपदको क्षति न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेषमा आजको राउन्ड अप।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। खेतीयोग्य जमिन धमाधम प्लटिङ हुन थालेपछि त्यसलाई नियन्त्रण गर्न सरकारले भू उपयोग ऐन 2076 जारी गर्यो। सोही ऐनमा टेकेर झापाको बिर्तामोड नगरपालिकाले जग्गाको वर्गीकरण गरेको छ। तर वर्गीकृत तथ्याङ्कले 9% जमिन मात्रै कृषि भूमि भनी छुट्याएकाले सरकारले कृषि भूमि जोगाउन गरेको प्रयास सार्थक हुन सकेको छैन।
78.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको झापाको बिर्तामोड नगरपालिकाले आवासीय क्षेत्रमा 61%, व्यापारिक क्षेत्रमा 19%, कृषिमा 9% र बाँकी जमिनलाई अन्यमा वर्गीकरण गरेको छ। नगरका 10वटा वडामध्ये 1, 3, 4 र 5मा कृषि जमिन शून्य छ।
कृषि क्षेत्रमा 9.67% जग्गा रहेको छ भने वाणिज्य क्षेत्रमा, व्यापारिक क्षेत्रमा 19.6% रहेको छ र सबभन्दा ठुलो आकार चाहिँ आवासीय क्षेत्रमा गएको छ। त्यो क्षेत्र करिब करिब 61.15% रहेको अवस्था छ।
भू उपयोग नीतिको उद्देश्य जमिनको खण्डीकरण नियन्त्रण र चाक्लेबन्दी खेती प्रणालीको विकास हो। नगरको 10 नम्बर वडाको सैनिक क्याम्प हुँदै द्रोणमार्ग दक्षिण पश्चिम गोलापसम्म र सैनिक बजार गोलाप मार्गको पश्चिम गोलापसम्म धान सुपरजोन क्षेत्र हो। तर सुपरजोन क्षेत्रलाई नै आवासीय क्षेत्र भनी वर्गीकरण गरिएको छ।
नेपाल जस्तो देशमा खाद्य सुरक्षालाई नै टोटल्ली यसले चाहिँ असर पार्ने जस्तो देखिन्छ।
ऐनको छिद्र पहिल्याएर बाटोको दायाँ बायाँको 100 मिटर जमिन आवासीय क्षेत्रमा पारिएपछि खेत मासेर धमाधम बाटो निर्माण भएको छ। 2 दशक पुरानो चियाको बगान पनि मासेर आवासीय क्षेत्र बनाइँदैछ। वडा भेलामा सामूहिक रूपमै जग्गालाई कृषिबाट आवासीय क्षेत्रमा परिणत गर्ने निर्णय भएको किसान र जनप्रतिनिधि स्वीकार गर्छन्।
आवासीयमा जाने हुँदाखेरि बगान देखिनु भएन भन्ने खालको कुरो भएपछि अनि हामीहरूले बगान फाँडेको।
यसबाट भू उपयोग नीतिले कृषकलाई खेतीमा प्रोत्साहन गर्न नसकेको प्रष्ट हुन्छ।
कृषिमा जाँदै गरेपछि कृषिमा धेरैमा दुई कट्ठा मात्रै बेच्नु पाउने, तर त्यहाँ फेरि गएर घर बनाउनु नपाउने, अरू आवासमा गएपछि जति जग्गा नि बेच्नु पाउने भयो। यो कुराले गर्दाखेरि यिनीहरू यहाँको आम दाजुभाइहरू सबैजना चाहिँ घर आवासमा जान चाहेको।
भोलि तपाईँको कृषिमा बस्दा घर बनाउन पाउँदैन, अंश बढ्न गर्न पाउँदैन, कृषि प्रयोजनदेखि केही लोन लिन पाउँदैन, अनि बाध्यता भयो किसानलाई।
कृषकको सङ्ख्या घट्दा उत्पादनमा असर नपर्ला, तर कृषियोग्य जमिनकै क्षेत्रफल घट्दा अवश्य पनि उत्पादन घट्छ। बढ्दो जनसङ्ख्यालाई धान्न उत्पादन बढाउन आवश्यक देखिएको बेला स्थानीय तहले गरेको जमिनको वर्गीकरण वैज्ञानिक भयो भएन भन्नेतर्फ सजग रहन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
लेखापढी व्यवसायीले भूसेवा सञ्चालनको म्याद बढाउन माग गर्दै आन्दोलन सुरु गरेपछि मालपोत कार्यालय बाराको काम प्रभावित भएको छ। कार्यालयले जेठ 1 गतेदेखि मालपोत सम्बन्धी सम्पूर्ण काम इन्टरनेटबाट गर्न अनलाइन प्रणाली मार्फत भूसेवा सञ्चालन गरेको हो। लेखापढी व्यवसायीले म्याद बढाउन आन्दोलन गरिरहँदा मालपोत कार्यालयले भने उनीहरूकै सहमतिमा 1 गतेदेखि अनलाइन प्रणालीमा गएको जनाएको छ।
जुन साथीसँग हाम्रो पूर्वाधार तयार छ उहाँलाई अनलाइनबाट उहाँ काम गर्न पनि तयार छ। जुन साथीसँग अहिले चाहिँ तयार अवस्था छ उहाँसँग एउटा यो सेवाग्राहीको पनि के इच्छा यसमा तपाईँ र हाम्रो बिचमा जस्तो सम्बन्ध छ त्यसरी हामीसँग काम गराउने सेवाग्राहीको विश्वास पनि छ।
यो के भूसेवा लागू नगर्ने पक्षमा अझ उहाँको भनाइ छ अब साउनदेखि गर्ने रे। अब साउनदेखि कसरी गर्ने? जो मान्छेले लागत गरिसकेपछि उसले असारमा नवीकरण गर्नुपर्छ, उसको 3000 फेरि लाग्छन्।
व्यवसायीले कलम बन्द गरेपछि सेवाग्राहीको अनलाइन फर्म भरिदिने कोही नहुँदा कार्यालयमा कर्मचारीहरू बसे पनि काम हुन सकेको छैन।
लिए काम करावे त काम होइत नहीं के भोरे से माने 10 बजे हमनी के घर बा पाला, सवेरे से आके लंग बैठल बाड़ी। अब ना काम हो सकल तो अब घरे जाई तरी करे।
भूसेवा चाहिँ लागू चाहिँ तपाईँको चाहिँ लेखापढीहरूले चाहिँ यहाँ 2 महिनाको लागि हो, साउनदेखि लागू गर्नुहोस् भन्दा यहाँ मालपोत कार्यालयले मानिरहेको छैन। 2 महिनापछि नै गरिदिए के फरक पर्छ, जेठ र असारलाई के लागेको थियो।
भूसेवा केन्द्र स्थापनाका लागि जिल्लाका 54 जना लेखापढी व्यवसायीले चैत 18 गते निवेदन दिएकोमा हालसम्म 11 जनाले आइडी र पासपोर्ट लिएका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.